10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा भएका मानवीय क्षति र बेपत्ता पारिएकाहरूलाई न्याय दिलाउन सबैभन्दा बढी कोही आतुर छन् भने ती नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै हुन्। सशस्त्र द्वन्द्वको नेतृत्व गरेका प्रचण्डमाथि नै सङ्क्रमणकालमा भएका ती सबै अप्रिय घटना र क्षतिको दोषारोपण गर्ने अवसर विरोधीले प्राप्त गरिरहँदा यसलाई अविलम्ब टुङ्ग्याएर यसबाट मुक्त हुन प्रचण्ड चाहन्छन्। तर बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बोलाएको बैठकमा उनै प्रचण्ड अनुपस्थित रहे। ओलीले शान्ति प्रक्रियाका बाँकी कामका विषयमा छलफल गर्न प्रमुख तीन दलका शीर्ष नेताको बैठक डाके पनि विश्वासको वातावरण नबनेको भन्दै प्रचण्ड भने बैठकमा उपस्थित भएनन्। यसअघि पनि टिआरसीसँग नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई साटेको भाष्य बनाएकोमा रुष्ट बनेका प्रचण्डले बैठक बहिष्कार गर्दा ओली र नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाबीच मात्रै छलफल भएको छ। विगतका वर्षदेखि नै प्रमुख तीन दलका शीर्ष नेताहरूले टिआरसीको विषयमा राष्ट्रिय सहमतिलाई प्राथमिकतामा राख्दै आए पनि यसपटक भने प्रचण्ड त्यसबाट पछि हटेका छन्।
त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित दुईटा आयोगसँग सम्बन्धित ऐन तेस्रो पटक चाहिँ संशोधन भयो। तपाईँको सर्वोच्च अदालतले 71 सालमै चाहिँ के छ यो ऐन संशोधन गर भनेर भनेको थियो। अहिले त्यसैमा चाहिँ टेकेर ऐन संशोधन भएको छ। नेपालले चाहिँ देशभित्र र देश बाहिर पनि सङ्क्रमणकालीन न्यायालय हामी लजिकल इन्डमा पुर्याउँछौँ भनेर एउटा कमिटमेन्ट गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासचिवलाई ल्याएर पार्लियामेन्टमा बोल्न लगाएर त्यहाँ संयुक्त राष्ट्रसङ्घले पनि आफ्नो कुरा राखेको छ। हेर्नुहोस्, सङ्क्रमणकालीन न्यायको मान्यतामा द्वन्द्व पीडितलाई तिमीहरू न्याय दिऊ है, त्यो प्रक्रियामा हामी चाहिँ सामेल हुन्छौँ, तर द्वन्द्व पीडितलाई न्याय नदिने हो भनेदेखि त्यो हाम्रो चाहिँ नेपाललाई सहयोग हुँदैन भनेर भनिसकेका छ।
सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउन बनेको दुई आयोग नै झन्डै 3 वर्षदेखि पदाधिकारी विहीनको अवस्थामा छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन यी दुई आयोगमा 2079 साउनदेखि नेतृत्व छैन। त्यही नेतृत्व लगायतका पदाधिकारी पूर्ति गर्न बनेको सिफारिस समिति सर्च कमिटी दुई पटक असफल भइसकेर अहिले तेस्रो पटक प्रयासमा लागेको छ। तर पनि त्यो अझै निष्कर्षमा पुग्न सकेको छैन। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा बनेको सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने दुई आयोगको पदाधिकारी सिफारिस गर्न गठित उक्त समितिले 111 जना मध्येबाट 34 जनाको नामावली सार्वजनिक गरेको छ। 34 जना मध्येबाट एक एक अध्यक्षसहित 4-4 सदस्य गरी 10 जना बेपत्ता पारिएको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको पदाधिकारी बन्नेछन्। तर द्वन्द्व पीडित समुदायले भने टिआरसी आयोगको पदाधिकारी सिफारिस गर्न गठित समितिमाथि नै अविश्वास देखाउँदै खारेजीको माग गरिरहेको छ। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले द्वन्द्व पीडितको पीडालाई तुरुप बनाउने र आयोगमा आफ्नो आसेपासेलाई जागिर खुवाउने काम गरेको बताए। द्वन्द्व पीडित उपचार नपाएर मृत्युवरण गरिरहेका र बेपत्ताहरूको कुशको लास बनाएर काजक्रिया गर्ने अवस्था रहेको भन्दै समितिले एकपटक पनि पीडित समुदायलाई बोलाएर परामर्श नगरेको आरोप छ। शिक्षादेखि स्वास्थ्य हरेक क्षेत्रमा भागबण्डामा नै चल्दै आएको सत्तापक्षहरूबीच अहिले पनि दुई आयोगमा काङ्ग्रेस र एमाले बीच भागबण्डा गर्ने सिफारिस भएको द्वन्द्व पीडितको भनाइ छ।
मूलत अध्यक्षको लागि चाहिँ जो नामहरू त्यहाँ ल्याइएको छ हैन, अब उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रमा उहाँहरूको चाहिँ विज्ञता होला, त्यसको हाम्रो सम्मान छ। तर यो क्षेत्रमा उहाँहरूको लागि चाहिँ यो नयाँ क्षेत्र हो, यसमा चाहिँ उहाँहरूको योगदान, लगाव, अध्ययन हैन, विज्ञता, क्षमता, दक्षता उहाँ केही पनि छैन। भनेपछि उहाँहरू ल्याएर क ख पढाउने हैन, फेरि पनि 4 वर्ष जागिर खुवाउने, पीडितहरूलाई अब के अरे अब ज्यानै जाने ढङ्गले त्यो चाहिँ बुढो बनाउने, अब रोगी बनाउने, त्यसै गरी झन् निराशा बनाउने खालको जुन यो खेल भइरहेछ, यसमा हाम्रो गम्भीर आपत्ति छ।
टिआरसीको विषय एक दशक भइसक्दा पनि शीर्ष नेताहरूबीच शङ्का र सत्ताको भर्याङ मात्रै बन्ने गरेको छ। सत्तामा काङ्ग्रेस, एमाले, माओवादी जो जो भए पनि भागबण्डासँगै आफ्नो स्वार्थ समेत सिद्ध गर्ने गरेका छन्। टिआरसीमा नै टेकेर कुरो नमिलेको भन्दै सत्ता समीकरण फेरबदल हुने गर्छ। टिआरसीकै आडमा टेकेर कुरो मिलेको वा सहमति जनाउने बहानामा सत्तामा पुग्ने गरेका छन्। धनराज गुरुङ कानुन मन्त्री हुँदा नै काङ्ग्रेसले टिआरसीमा असहयोग गरेको भन्दै ओली र प्रचण्ड मिलेका अतीत अझै पनि ताजा नै छ। यसरी टिआरसीले आफ्नो स्वार्थ सिद्ध गर्ने अस्त्र मात्रै बनाइरहँदा वास्तविक द्वन्द्व पीडितहरू भने सधैँ पीडामा नै बाँच्न परिरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।